Guys, welcome to our vlog. आज चाहिँ काठमाडौँमा धेरै चिसो भएर हामी दुईजनाले ज्याकेट स्याकेट टोपी सोपी लगाएर आएको छौँ। अहिले चाहिँ बिहानको 6 बजेको छ, हामी मर्निङ वकमा आएको छौँ। अब यसो एयरपोर्टको यो बाटो छेउछेउ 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 पशुपति जान आँटेको हामी मर्निङ वक गर्दै गर्दै। अब हाम्रो भिडियो हेरिदिनु होला होइन।
धेरै बेरसम्म को सुत्छ थाहा छ? कोडी कोडी पनि होइन, महाकोडी।
त्यही भएर हामी धेरै बेर नसुती 6 बजे उठेर मर्निङ वकमा आइसकेको छौँ। हामीले चाहिँ बाटो यहाँ जेब्रा क्रसिङबाट काट्नुपर्ने हुन्छ। हुन त यताबाटै काट्दा हुन्छ, तर यहाँ जेब्रा क्रसिङ देखिसकेपछि जेब्रा क्रसिङबाट काट्न आँटेका छौँ हामीहरू।
मैले के सुनेको थिएँ भने जेब्रा क्रसिङमा जस्तै हामीले क्रस गर्दाखेरि
रोक रोक, हामीले चाहिँ फाइनली जेब्रा क्रसिङ गरिसकेका छौँ। अब छेउछेउबाट हामी मर्निङ वक गर्दै गर्दै अहिले दसैँको बेलामा क्या दोकानहरू गाडीहरू पुरै खाली भएर दामी भ्यू देखिरहेछ।
हिमाल पनि देखिरहेको छ माथितिर, छेउमा गएर नदेखिन सके पनि परबाट हेरेर चित्त बुझाउनु पर्छ।
यहाँ हिमाल पनि देखिरहेको छ। अब यहाँ त्यही हो, दामी।
सबैजनाले दसैँको पैसा मलाई बाँडिदिँदा हुन्छ, एबिसी जान्छु भने म।
जो जसले हाम्रो भिडियो हेर्नुहुन्छ दसैँको पैसा 50-50 गर्दा नि भयो है, कमेन्टमा 50-50 गरौँ भन्दा नि हुन्छ, म मेरो सेवा आइडी दिन्छु। हामी चाहिँ अहिले पशुपतिको यो पछाडिको गेट आइसकेको छौँ। अब यो गेटदेखि भित्र छिर्ने, त्यसपछि पशुपति पुग्छौँ है। यो सबैलाई थाहा छ देखि पनि भन्दै त। अहिले दसैँ लागेर यहाँ पुरै खाली भएको छ कि बिहान बिहान भएर खाली भएको। यहाँनिर आयुषले काहीँ काहीँ, आयुषको साथीले काहीँ काहीँ पोटी गरेको देखिन सकिन्छ।
हामी चाहिँ यहाँ पशुपतिको पुल आइसकेको छौँ। यहाँ चाहिँ आरती गर्ने ठाउँ। अब हामी माथि जाने, माथि गएर चिया खाने। यहाँ पशुपति ए यहाँनिर मेन मन्दिर हो। यो चाहिँ खाली खाली छ, बिहान बिहानै, बिहान भएर हो कि अब मान्छेहरू पनि अब नआएर अब सबैजना घर पनि गइसकेको हुन्छ। जब हामी पनि माथि माथि गएर चिया खाने। अब
हामी सिटीमा छँदैछौँ त।
हामी चाहिँ तिमीहरू जस्तो होइन क्या, 10 बजीसम्म सुत्ने नउठ्ने होइन। हामीले सिँढी चढ्दा चढ्दा लेग मसल ट्रेन भइसक्यो। जिम जानै पर्दैन क्या, किन जिम जाने, यहाँ सिँढी चढे पुग्यो क्या। तिमीहरू जस्तो अल्छी होइन क्या, 10 बजीसम्म सुत्ने नउठ्ने अल्छी गर्ने होइन। हामी यहाँ त 5 किलोमिटरसम्म हिँड्दै हिँड्दै आइसक्यौँ बिहान बिहानै। यहाँ चाहिँ अङ्कलहरूले बाँदर खुवाउँदै हुनुहुन्छ। ए बाँदरलाई केरा खुवाउँदै हुनुहुन्छ बोलाउँदै।
बादलले केरा खाएको जुम गरेर देखाइरहेको सिनेमेटिक भिडियो।
केरा खाँदैछ बाँदरले।
हामी चाहिँ त्यहाँ मुनिदेखि हिँड्दै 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 यहाँसम्म आइसकेको छौँ। यहाँ कति पोटी पनि गरिदिएको रहेछ।
राति राति सुदीप कहाँ हराउँछ भनेको यस्तो यस्तो गर्न पो आउँदो रहेछ त। अनि
म राति राति हराउँछु कि तर राति हराउँछु। अब हामीले त्यहाँ माथिसम्म चढ्नुपर्ने हुन्छ। म चाहिँ यहीँ गरिसकेँ क्या, गरिसक्यो भन्दा पनि अब दिउँसो नि भइसक्यो, गर्मी पनि लाग्न थालिसक्यो मलाई चाहिँ। बादलले अब माथि चाहिँ आमा छोरा रहेछ सेम,
जुम्रा देखाइदिँदैछ।
माथि चाहिँ बाबा आमा छोरा रहेछ तिनवटा बादल। अब कति पुग्ने त्यसपछि डियर छ भने डियरलाई पनि हेर्ने। अनि उता आज चाहिँ त्यो साइड साइड जङ्गलको साइड साइड जाने होइन।
हो
आज हामी के गर्ने, हाइकिङ गर्ने हो यहीँनिर, मिनी हाइकिङ। भर्खरै स्टोरेज फुल भएको थियो, फेरि फुल भयो भने आधी भिडियो मात्रै बन्छ होला आज चाहिँ। जब यहाँदेखि यहाँ चाहिँ डियर हुन पनि सक्छ नहुन पनि सक्छ, हेरौँ अब हुन्छ कि हुँदैन। अहिले पशुपतिमा, ए पशुपति भन्छु, त्यहाँनिर डियर हेर्न गएको थियौँ, डियर अर्को साइडमा सिफ्ट भइसकेको रहेछ। त्यहाँ चाहिँ डियर देखिनँ। कता जाने, यता जाने कि यता जाने?
यता जाऊँ न।
यता जाने हो, अब यता जाने। त्यसपछि अब पुरानो मन्दिरहरू दामी देखिरहेको छ है। त्यहाँबाट स्काईको भ्यूहरू बिहान बिहानै यस्तो क्लिन छ नि स्काईहरू सबै। यो चाहिँ सबै आज सफा गरेर रहेछ क्या, दसैँ भएर सायद यो आज सबै सफा गरेर फोहोरहरू एउटा यहाँ छैन भने। यो मन्दिर आज खुल्ला रहेछ यार आयुष। अर्जुन खुल्ला कि हुँदैन थियो के छ थाहा भएन। त्यसो यहाँ सफा कार्यक्रम हुँदो रहेछ, ए आन्टीले सफा गर्नु हुँदैछ।
कस्तो सन्ताने गएको
गाएँ
ल म कन्ट्याक्ट गरिदिउँ। यो चाहिँ हामी पशुपतिको माथिको साइडमा हो होइन, मन्दिरहरू। त्यस पहिला पहिलाको आर्किटेक्चरहरूले बनाएको हेर्दाखेरि चाहिँ ओभर अब मनपर्ने मलाई यस हिस्टोरीहरूको होइन। पहिला पहिलाको मन्दिरहरू हेर्दाखेरि यसो अब भनौँ न हिस्टोरिकल के भन्छ अरे, हिस्टोरिकल हेरिटेजहरू हुन्छ नि, उनीहरू चाहिँ ओभर मनपर्ने।
हिस्टोरिकल प्लेस।
अब यस्तो शिवलिङ्गहरू छ यहाँनिर चाहिँ, गाई नै गाई छ यहाँ चारतिर।
त्यहाँदेखि सिबिङहरू छ यहाँनिर बाइक।
हाम्रो के भन्छ शिव भगवान्को
हामी यसो बगेर नेसनल एनिमल क्लब, हाम्रो नेसनल
चढेर जाने यताउता। अघि उतातिर गएको थियौँ, उतातिर चाहिँ अब भनौँ न डियर थिएन, उतातिर छ जस्तो लाग्यो।
यतातिर
अब यहाँबाट हेर्ने, ए त्यहीँ रहेछ अगाडि हामीलाई हेर्दैछ, कतिखेर आउँछ आयुष र आर्य म अनि भेट्छौँ भनेर हेर्दैछ कि।
त्यता सुरुमै रहेछ। अब हुन त घाँस खाइदिनु पर्ने हो, एउटा घाँस पनि छैन।
हेलो, कति मजाले हेरेको। उतातिर छ टन्नै, 4-5 वटा छ उतातिर चाहिँ। सिंहहरू खतरनाक। यसले घाँस लिएर आइसक्यो यहाँ हरिणलाई खुवाउनको लागि।
मैले चाहिँ मेरो लागि घाँस लिएर आइसकेँ। डियरलाई यो दुइटा म खुवाउँछु, यो दुइटा आयुषलाई खुवाउन दिन्छु।
ल अब मैले चाहिँ यो के भन्छ पुरानो पुरानो आर्किटेक्चरहरूको कुरा किन गरेको हो भन्दाखेरि अस्ति अब सिंहदरबार जलाइदियो होइन, त्यसो भने त कति कति पुरानो कुराहरू थियो। अब त्यो पुरानो कुराहरू फर्केर आयो त अब आउँदैन नि त। अब नयाँ नयाँ कुरा भनेको अब नयाँ नयाँ हुन्छ, अब नयाँ नयाँ इन्भेन्टहरू हुन त हुन्छ होइन, मोडर्न हुन्छ, तर पनि अब पुरानो पुरानो कुराहरू अब त्यो त गयो नि त। अहिले चाहिँ अब यहाँ घाँस खुवाउँदैछ,
हामी डियरले घाँसै खाएन, यो चाहिँ एक्लै छ है, भोकै भएर यसको पेट पनि सड्किरहेछ।
हेर्दैछ मलाई।
केही छैन भाइ, यसले बिस्कुटहरू पनि खान्छ।
हेलो ओइ,
मैले चाहिँ डियरसँग खेलिसकेँ, अब आयुषको टर्न। खेलेँ भन्दा पनि हुन्छ नि।
यसरी यसको सिङ चाहिँ कस्तो हुन्छ भनेर अहिलेसम्म रियल लाइफमा कहिले पनि छुएको छैन नि त रियल लाइफमा होइन। अनि त्यो चाहिँ छुन मन लागिरहेको थियो तर
मैले छुइसकेँ, यसो गर्न देखिन्छ टाउको। हो, आयुषले सिङलाई पनि समातिसक्यो।
साह्रो हुँदो रहेछ। अब देउरालीमा बतास
हामीले चाहिँ डियरलाई हेरिसक्यौँ। अब यसो यो नेचरको भ्यू हेर्नलाई यता जङ्गलतिर जाँदैछौँ। माथि हेलिकप्टर पनि उडिरहेको रहेछ कहाँ, हेलिकप्टरको आवाज आइरहेको छ, तर यहाँबाट चाहिँ केही देखिएको छैन। अब यहाँ जङ्गलै जङ्गल छ, यो जङ्गल चाहिँ कपल्सहरूको लागि हो। हामी जाने चाहिँ कपल्स होइन, हामीहरू चाहिँ ब्रदर्स हो, त्यही पनि अब मिलेर हुन्छ नि एक लट पशुपति चाहिँ अब
मिलेर अब कपासलाई भगाउने यहाँनिर पूजा गर्ने ठाउँमा, यहाँनिर यस्तो पवित्र ठाउँमा अपवित्र बनाउन मिल्छ?
मिल्दैन नि, मिल्दैन मिल्दैन। अब यो हामी चाहिँ यो हुन्छ नि यो नेचर भ्यूलाई हेर्नलाई यसो वरिपरि डाँडा डाँडा जाने होइन, डाँडा डाँडादेखि वरिपरिको
काठमाडौँको पपुलेसनबाट अलिकति पर जङ्गल भएको ठाउँ
ओन्ली 5 किलोमिटर फ्रम होइन एयरपोर्ट भनेर हुन्छ नि। यस्तो राम्रो प्लेस डेटिङको लागि नि हुन्छ।
एयरपोर्ट।
हाम्रो चाहिँ गर्लफ्रेन्ड छैन, त्यसैले हामी दाजुभाइ अब यहाँनिर
कुकुरहरू बसेपछि हेर्न आउने अनि त्यसपछि घरतिर जाने हो। अहिलेसम्म चाहिँ होइन कपाल देखिएको छैन, किन भन्दाखेरि सबै कपालहरू आफ्नो आफ्नो घर दसैँमा टिका लाउन गयो होला। त्यही नै यस्तो बिहान बिहान त कहाँ आउँछ त पानी परेको बेलामा। यहाँनिर चाहिँ फेरि कसले सेप एन्ड साइज पनि बनाइदिएको छ। अनि यता फेरि पलै पल पलै पल। यो दुइटा रुख चाहिँ धेरै पुरानो जस्तो लाग्छ, कत्रो ठुलो छ। क्यामेरामा चाहिँ अलिकति सानो सानो देखिँदैछ, हुन त आयुष र मलाई मिलाएर बनायो भने पनि त्यत्रो देखिँदैन होला क्या, त्यो भन्दा नि एकदम ज्यादा ठुलो छ। अब यहाँदेखि चाहिँ हामीले एयरपोर्ट हेर्न पनि सकिन्छ। एयरपोर्ट भन्नाले पनि होइन एरोप्लेन राखेको यहाँबाट देखिरहेको छ। अब क्यामेरामा चाहिँ नदेखिन सक्छ, किन भन्दाखेरि क्यामेराको त त्यत्रो हुन्छ नि, मान्छेको आँखाको जस्तै त्यस्तो फोकस त हुँदैन। त्यही नै अब म जुम गरी हेर्छु, देख्यो भने देख्यो, देखेन भने देखेन होइन।
देखेन। तर कस्तो हो, तिमीहरूले आर्यमनलाई सब्सक्राइब गरिदियो भने अलिकति राम्रो क्यामेराबाट बनायो भने सब देखाउँछु उसले।
यहाँ त देखे देखे जस्तो हुँदैछ, तर बरबर देखिरहेको छ।
गरिदिनु पर्यो है सबैजनाले।
अब त्यत्रो जुम पनि हुँदैन यो फोनमा, त्यही भएर
दुईवटा रहेछ नि,
हामीले चाहिँ डाँडाकाँडा घुमिसक्यौँ। त्यहाँ उतादेखि घुमेर आयौँ। अब कसैलाई बस्नु मन लाग्यो भने चाहिँ यहाँ फलैचा छ क्या, यहाँ फलैचामा आएर डाँडाकाँडामा होइन रेस्ट गऱ्यो ओऱ्यो, अनि त्यसपछि यतैदेखि फिर्की जाने भयो। उनीहरू फिर्किने बाटो त्यहाँदेखि पनि छ। हामी यहाँ एकछिनै बस्यौँ, किन भन्दाखेरि हिँड्दा हिँड्दा खुट्टा नि अलिअलि दुखे जस्तो भएको छ, रेस्ट त गर्नु पऱ्यो। तर पानी नै पानी रहेछ क्या अहिले। अब हामी
पानी पानी रहेछ यहाँ बस्ने अलिक।
हुन्छ नि, अब लुगाहरू पनि फोहोर हुन्छ। अब घर जान्छु म यसरी नै अब उता उता छेउछेउ डुल्दै डुल्दै घर जान्छु।
मलाई चाहिँ त्यहाँनिरको रुख अलिकति खतरा लाग्यो, जराहरू यता उता गएर होइन। रियलमा हेर्दा चाहिँ अलिक राम्रो देखिन्छ, यहाँनिर अलिकति कस्तो देखियो होइन, हावाको रुख जस्तो देखिरहेछ। यहाँ चाहिँ बाँदर आमा छोरा त होला पक्कै पनि राखिरहेछ, छोरालाई तातो बनाएर राखिरहेको होला। कुकुरहरू बरु कराउँदैछ यहाँ, मिठो बोल्न लागेको छ। एकतिरबाट कराउँछ, चारतिरैबाट कुकुर कुदेर जान्छ। ब्रदरहुड
अब चाहिँ हामी सोचिरहेको छौँ यहाँदेखि हाइकिङ गर्दै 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 होइन मुनि जाने। अस्ति म हिँडेको बाटो छ नि, त्यही बाटो निक्लिने। अब हेरौँ,
एडभेन्चरमा निस्किसकेको छौँ हामी।
हामी अब हाम्रो मेन भर्सेस वाइल्ड स्टार्ट भइसकेको छ।
चलो
एउटा एउटा लट्ठी बोकौँ, किन भन्दाखेरि
बादल सादर आएर धप्क्यो भने म चाहिँ लिएर चल्यो भने चाहिँ गिद्दी
हामीले चाहिँ बादलले चाहिँ मोबाइल नल्याओस् भन्ने आशा गरेको छौँ। त्यहाँ हेर्नुहुन्छ क्या कत्रो ठुलो गहिरो भइरहेछ। यहाँदेखि लड्यो भने मान्छे भुइँमै झर्छ, त्यही भएर हामीले छेउछेउ छेउछेउ हिँड्नुपर्छ भनेको मतलब राम्ररी टेकेर यसरी समातेर हिँड्नुपर्छ, लडिन्छ कि भनेर। ओहो, यहाँ चाहिँ बाँदरहरू टन्नै रहेछ क्या, बाँदरको ग्याङै रहेछ यहाँनिर। अब यो साइडबाट गयौँ भने चाहिँ डेन्जरै हुन्छ। बाँदर एउटा ल एउटा बाँदर मरिया हो कि क्या हो,
होइन होला,
यहाँ त मरिया जस्तै छ, हो होइन थाहा भएन। अब यहाँदेखि बाटो छ कि छैन हौ।
तोरीफोरी छैन।
हामी चाहिँ यहाँ मुनि आइसकेको छौँ। मेन भर्सेस वाइल्ड गर्दै मेन भर्सेस छैन। मजा आइरहेछ, आइसक्यो यो त्यो रहेछ। जे होस् मजा आयो डाँडामा कुद्न। यहाँदेखि मुनि यस्तो छ बाटो, जाने ठाउँ नै रहेछ क्या यहाँदेखि फेरि। यति मात्र जाने ठाउँ, यहाँदेखि मुनि जाने ठाउँ छ भनेको लास्टमा ठाउँ नै रहेन रहेछ। किन यहाँदेखि त मुनि जान मिल्ने त मिल्ने रहेछ, तर यस्तो यस्तो छ क्या फेरि। यहाँदेखि चिप्लिन्छ कि क्या हो। यहाँदेखि यस्तो हेरौँ भनेको ल यस्तो रहेछ, कसो जान्छ यहाँदेखि? बाटै रहेछ क्या हामीले यस्तो गुनेको छ, अलिअलि घिनै लाग्छ मलाई। ए गुनेको बनाएर त्यस्तो यस्तै रहेछ। यो बाटो जान्छ भने कहाँ आयुष मान्छे चाहिँ भनेको ल त्यहाँ मुनिको बाटो निक्लिने, टक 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 त्यहाँ माथि चढेर पनि यस्तो डाँडामा हेर्दा नि भयो भन्न खोज्दै थियो। यहाँदेखि चाहिँ जाने ठाउँ नै रहेछ।
अर्को डाँडाबाट चाहिँ चल्यो होला,
त्योदेखि चाहिँ मिल्छ कि अथवा यहाँदेखि मिल्छ। हामी बाटो पनि थाहा छैन, मेन भर्सेस वाइल्ड जहाँ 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 जाएको है।
एडभेन्चर होला।
त्यहाँदेखि बाटो रहेछ, यहाँ छेउछेउ चाहिँ बाटो रहेछ। त्यहाँदेखि ओर्लिनु त ओहो हामीले अच्छा ग्रिप कर ओहो फोहोरै फोहोर रहेछ। या म आइसकेँ, आयुषले आउँदैछ। अब हेर्दाखेरि बाटो सजिलो छ होला कि, तर डेन्जर छ क्या बाटो होइन। यहाँदेखि चाहिँ अब आयुषको रन हामी आइसक्यौँ। यो हामी फाइनली मुनि आइसक्यौँ। फाइनली हामी मुनि आइसकेका छौँ। हामीहरू छ होइन, मजा आयो है पार गर्न। म त झन्डै लडेको यहाँदेखि। अझ ठाउँ ठाउँमा कोला बाँडा कोला दिइरहनु भएको छ।
ओइ पानी पनि
यो बाटो पुरै खाली छ, यहाँ पनि खाली छ।
यहीँबाट कहाँ पुग्छ?
यो बाटो गोइसरी पुग्छ। के यता गोइसरी जाने हो कि यतादेखि घर जाने हो?
त्यहाँ अगाडिसम्म जाउँ अलिकति।
अब चाहिँ हामी यतादेखि घर जान्छौँ। अहिले चाहिँ यहाँ गोइसरी जाने हो यतादेखि होइन।
हो
होइन गोइसरी मन्दिर चाहिँ नजाने के भन्दाखेरि ए माथिको जाली खाली छ, यहाँदेखि पहाड चढ्ने भए चढ्दा हुन्छ, तर यहाँ हुन्छ नि के अरे पानी पाइन्छ त।
पानी पानी
यहाँ छेउबाटदेखि बाटो रहेछ अलिकति थोरै, यहाँदेखि पनि बाटो छ। हामी त्यहाँ माथिदेखि मुनि आइसक्यौँ, हामी चाहिँ त्यहाँदेखि यहाँ आइसकेको छौँ। अब यसो यता एक्सप्लोर गर्ने, किन भन्दाखेरि यता त जतिखेर पनि एक्सप्लोर गरिरहेको छ क्या। अब यतातिर जाउँ न त, कपाल खाना रहेछ। यहाँभित्र पनि जान पाइन्छ, यहाँ बस्ने ठाउँ पनि छ भित्र। यहाँभित्र छिरेर होइन, यहाँ चाहिँ गाडीको कभर खाना छ। यहाँ यसरी दामी
सब एयरपोर्ट होला, एयरपोर्टको। अरे म पनि चढेको चढेर जान्छु।
एरोप्लेन भर्खर उडिरहेको छ क्या, यहीँ छ, यहीँदेखि उडेको हो एरोप्लेन। त्यसो भए अब हाम्रो चाहिँ यहाँको भ्यू हेर्ने कार्यक्रम सकिसक्यो। अब हामी यहीँदेखि फेरि फिर्किने होइन। हामी चाहिँ यतादेखि आइसक्यौँ। अब हामीले जाने भनेको चाहिँ यता हो, तर अहिले चाहिँ यता एयरपोर्टमा बाटो देखाएको थियो। यहाँदेखि के भन्छ हक्की खेल्ने बाटोमा जान पाइन्छ जस्तो लाग्यो, त्यही भएर हामी हक्की खेल्ने बाटोमा, ए हक्की भन्छ गल्फ यहाँ मुनिको मुसाको बाटोबाट छिर्यो भने मात्रै हुने रहेछ।
गोल
यहाँदेखि छिर्ने बाटो रहेछ। यो बाटोमा चाहिँ छिर्न मिल्ने रहेछ, यहाँदेखि छिरिन्छ। अन्त यहाँ पनि यस्तो यस्तो खालको बाटो छ, हेरौँ न। यहाँ काँडा रहेछ, यसलाई काँडालाई यस्तो गरेर ए हामी चाहिँ हक्की खेल्ने ठाउँनिर पुगिसकेको छौँ। यहीँनिर हक्की खेल्छ यहाँनिर। हक्की भनेपछि के अरे,
अरूको ठाउँमा कसले छिर्न लाग्यो यताउता भनेर ल्याङ ल्याङ गर भने फेरि गिद्दी हुन्छ।
अघि चाहिँ हामी यो बाटोबाट आएको थियौँ, अब हामी यो बाटोबाट जाने क्या। हामी अलिकति हुन्छ नि,
साह्रै भयो। हामी मान्छेहरूलाई नि मूर्ख भन्छ होला।
हाम्रो आयुष अगाडि अगाडि जाँदैछ यस्तो जङ्गलको बिचमा।
मेरो कोही भएको भए यसरी दिन्थ्यो होला, अब छैन।
यसको छैन। अब मेरो नि कोही भएको म यस्तो टिपेर यस्तो टिपेर फुल भए यस्तो देखिन्छ।
कसैलाई चाहियो भने आइडी मेन्सन गर, म ल्याइदिन्छु। बुके बनाएर ल्याइदिन्छु, यहाँ जति छ बुके बनाएर ल्याइदिन्छु।
कसैलाई फुलसुल चाहियो भने उसले यहीँको फुल टिपेर बुके बनाएर ल्याइदिन्छ। यहाँ त वरिपरि फुलै फुल रहेछ, तर देखिँदैन रहेछ क्या भिडियोमा चाहिँ। अब हुन्छ नि हाम्रो आँखाको कलर ग्रेडिङ र फोनको कलर ग्रेडिङ सेम हुँदैन नि त। अब फाइनली हामी मेन रोड निक्लिसकेको छौँ।
यहाँ
अब मैले यहाँको गिफ्ट भनेर यो फुल टिपेर ल्याइसकेको छु। मैले चाहिँ एकछिन टोपी खोलेको, धेरै गर्मी भयो भनेर अब टोपी खोलेको एकछिन रुगा लागिसक्यो क्या। अब के गर्नु, नाकबाट सिगान पनि चुइन आँटिसक्यो।
किन भन्नु
अब यहाँ क्यामेरामा त सिगान चुइन आँटेको देखिँदैन।
गाने चुनाइसकेको गुनी झर्न आँटिसक्यो सब भन्छ होला।
फाइनली म चाहिँ त्यहाँदेखि होइन पुगेर यहाँसम्म निस्किसकेँ। अब फेरि हामी यहाँ साइड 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 जानुपर्ने हुन्छ। के एक्सर्साइज गरेर जाने त्यहाँदेखि आयुष एक्सर्साइज गर्नु त आउँछ नि त्यहाँदेखि एक्सर्साइज गर्ने हो। नजाउँ होला है, के गर्ने हो, गर्ने भए जाउँ होइन। तर पनि अब फेरि हामी यही बाटोबाट अघि आएको थियौँ, फेरि हामी यही बाटोबाट जान्छौँ। हामीले चाहिँ यतादेखि जाने प्लान गरेको थियौँ, फेरि यतादेखि जाने, किन भन्दाखेरि हामीलाई एकछिन एक्सर्साइज गर्नु छ क्या, अझै पुगेको छैन। अब बिहान बिहानै घरमा गएर पनि के गर्नु त, त्यही भएर एक्सर्साइज गर्ने अनि जिउ त।
पछि उसलाई उठाउनको लागि यस्तो ज्यान त बनाउनु पर्यो नि त अनि।
अब उसले चाहिँ उसलाई मात्रै उठाउँछ, म चाहिँ कसैलाई पनि उठाउँदिनँ।
मलाई उल्टै उठाउँछ भन्न।
म चाहिँ उसलाई उठाउँदिनँ, उसले मलाई आफै उठाउँछ है। त्यही भएर म त्यस्तो ज्यान बनाउँदिनँ। अब त्यहाँ एक्सर्साइज गर्नु ठाउँ छ, अब त्यहाँ जाने एक्सर्साइज गर्ने अनि बिस्तारै बिस्तारै घरतिर जानुपर्छ। जानु सक्नुहुन्छ क्या त, गाडीभन्दा धेरै ट्याक्सी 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 अलि ट्याक्सी। टुरिस्ट बस्छ, यहाँ कहाँको टुरिस्ट आएको रहेछ।
जहिले क्या टुरिस्ट बसको चाहिँ ग्रिन नम्बर प्लेट हुन्छ र ग्रिन लेखेको हुन्छ।
अब पनि हेर्दैछ हामीलाई के गर्दैछ।
अब यहाँदेखि हामी बाटो क्रस गर्नुपर्ने हुन्छ। अब हल्का अगाडि गएर बाटो क्रस गर्छौँ, किन भन्दाखेरि यहाँ जेब्रा क्रसिङको साइन कहीँ देखाएको छैन है। ए यहाँ रहेछ, तर अब त्यहाँदेखि मेटिसकेको छ। यहाँ नि छ जेब्रा क्रसिङ, ए होइन यो त लाइन लाइन हो। त्यहाँदेखि जेब्रा क्रसिङ गरेर जानुपर्ने हुन्छ हामीले। हाम्रो आयुष चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। अब हुन्छ नि उसको मैले यहाँ चाहिँ सबै टुरिस्ट बसहरू मात्रै रहेछ। किन
हाम्रो साई बाबाले हामीलाई के भन्छ, आशीर्वाद दिँदैछ।
आयुषलाई साई बाबाले आशीर्वाद दिनुहुँदैछ।
कपाल पनि म खोल्यो भने मेरो कपाल पनि साई बाबा जस्तो हुन्छ।
अब यहीँदेखि बाटो क्रस गरौँ होला है। यहाँ रहेछ जेब्रा क्रसिङ, यो मेटिसकेको छ, तर हामी यहाँदेखि सुरुमा यसो लेफ्ट साइड हेर्ने छैन गाडी, राइट साइड हेर्ने खाली रहेछ, जाने हो। अब हामी ट्याक्सी तुफानमा आउँदैछ, तर हामी बाटो कटिसक्छौँ, आइपुगिसक्यो।
बाटो क्रस गर्नु।
हामी बाटो क्रस गर्न एक्सपर्ट भइसकेका छौँ कहाँ। अगाडि पनि अब भ्लग हुँदै होला है। अब जस भ्लग सोचिरहेको लास्टमा हुँदैछ। हाम्रो एक्सर्साइज गर्ने ठाउँ आइसकेको छ, यहीँनिर छ। यहाँ पनि बाटो क्रस गरौँ, अनि त्यसपछि यहाँ गएर एकछिन एक्सर्साइज गरे जस्तो गर्ने अथवा एक्सर्साइज गर्ने भनौँ न, अनि घरतिर जाने हो।
Let's go.
Let go there. म चाहिँ यो गाडी कुदाउँछु। मलाई चाहिँ सबैभन्दा स्टार्टिङमा साइकल कुदाउनु मन लाग्यो होइन, यस्तो साइकलको चाहिँ साइकल चाहिँ भाँचेर रहेछ। कलेज एक्सर्साइज गर्दा गर्दा साइकलै भाँचिदिएको छ एउटा कुरा।
जस्तै भइरहेको रहेछ त।
अब
हुँदैन क्या।
म चाहिँ यो गाडी कुदाउनुपर्छ र त यतातिरबाट कुदा, म यताबाट कुदाउँछु। म ड्राइभिङ गर्ने एक्सपर्ट भइसकेको छु नि त, एक्सपर्ट भइसकेको छ क्या म गाडी कुदाउन पनि। एउटै हातले गाडी कुदाइदिन्छु, अब दुइटै हातले गाडी कुदाउनु पर्ने हुन्छ। त्यही भएर म फोन राखिदिएँ। म फोन अहिलेको लागि यहाँ राखिदिन्छु र आयुषसम्म मैले यहाँबाट क्लियर भ्यू देखिन्छ होला। हामीले अब गाडी कुदाउनु पर्ने।
खासमा कसरी एक्सर्साइज गर्ने?
मेरो चाहिँ गाडी कुदाइ पनि भइसकेको छ। अब यहाँनिर बस्नु पर्यो भनेको अब चिसो छ कि छैन हेर्नुपर्छ। रेन रहेछ, तातो रहेछ। यो भिडियो बनायो त, भिडियो बना नै
बेसी घुमेन।
उता बस्न तेरो गफ बनाइन्छ। तर
यहाँ पानी नै पानी छ, पानी पानी छ क्या।
मेरो चाहिँ एक्सर्साइज गरेको सकिसक्यो यहाँदेखि। यो चाहिँ पिङ्क खोला हो, पिङ्क होइन पिङ्क पुल भनौँ न। अब यहाँ आयुषले एक्सर्साइज गरेको अहिले पनि सकेको छैन, अझै पोज पोजमा एक्सर्साइज दिँदैछ। जाउँ आयुष। ए म पनि एक दुई लट रनिङ गरौँ न त।
फुल पोजमा त्यो होइन नि त, अनि पोजिसन मिलेन, पोजिसन मिलेन हो।
यो हो नि त एक्सर्साइज गर्नु पऱ्यो। एउटै ठाउँ गर्नु।
बन्द गरिदियो।
म चाहिँ वर्कदेखि आएर ब्रसस गरेँ, अनि त्यसपछि अहिले यहाँ छतमा बसिरहेको छु। यसो हेरौँ न काठमाडौँको भ्यू देखाउन, यस्तो क्लियर छ क्या। पानी पर्न आँटेर हो अथवा पानी परेर यस्तो क्लियर भ्यू देखिरहेको छ। त्यसमा छ